दूरदर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल असार महिनाको 29 गते बुधबार असार शुक्ल पक्षको पूर्णिमा तिथि 24:24 बजे उपरान्त प्रतिपदा तिथि रहने, चन्द्रमा धनु राशिमा रहने। इस्वी सम्वत 2022 जुलाई महिनाको 13 तारिक, शक सम्वत 1944, नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:18 र सूर्यास्त साँझ 7 बजे। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज असार शुक्ल पूर्णिमा तिथि। हरेक महिनामा पर्ने पूर्णिमाको विशेष महत्व रहने। आजको पूर्णिमा तिथिका दिन धार्मिक महत्वका साथै गुरु पूर्णिमा, व्यास जयन्तीको विशेष महत्व रहेको। यस तिथिमा स्नान, तपस्या र पुण्य कर्मको विशेष मानिने। यस दिन गंगा स्नान गर्नाले मनोकामना पूरा हुने र मानिसको सबै पाप नष्ट हुने जनविश्वास। आजको दिन व्रत बस्नाले चन्द्रमाको असीम कृपा प्राप्त हुनुको साथै स्वास्थ्य, समृद्धि र शान्ति प्राप्ति हुने धार्मिक विश्वास। यस दिनको व्रतका अवसरमा भगवान शिव र विष्णुको पूजा अर्चना र आराधना गरिने परम्परा। आज असार शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमा। आजको दिन ज्ञान दिने गुरुप्रति श्रद्धा र सम्मान प्रकट गर्दै देशभरि गुरु पूर्णिमा मनाइने परम्परा। आफ्ना शिष्यहरूलाई उज्यालो ज्ञानको शिक्षा प्रदान गरेर उनीहरूमा रहेको अन्धकार रूपी अज्ञानता हटाउने गुरुलाई ब्रह्मा, विष्णु, महेश्वर र साक्षात परब्रह्मा स्वरूप मानिने। सनातन धर्मावलम्बीहरू र बौद्ध धर्मावलम्बीहरूले आजको दिनलाई आफ्नो धर्म र पारम्परिक सांस्कृतिक ज्ञानको बाटो देखाउने गुरुप्रति आभार व्यक्त गर्ने विशेष दिनका रूपमा लिने गरिएको। जुनसुकै धर्म या सम्प्रदायको भए पनि ज्ञान र सिप ग्रहण गर्नका लागि गुरु र गुरुतत्वको ठूलो महत्व रहेको। व्यास जयन्ती आज असार शुक्ल पूर्णिमाकै दिन वेदव्यास जन्म भएकाले यसै दिन व्यास जयन्ती मनाइने। आजको दिन वेदका ज्ञानलाई बाँडेर वेदका प्रकारहरू र नाम छुट्याइएको पवित्र दिनका रूपमा सम्झना गरिने। आफ्ना छोरा सुखदेव सहित सम्पूर्ण ऋषिलाई वेद वेदाङ्ग पढाएको व्यासलाई सर्वश्रेष्ठ गुरु मानिने। व्यासले पुराण र उपपुराणका माध्यमबाट अरूको उपकार गरे धर्म हुन्छ एवं अरूलाई पीडा दिए पाप लाग्छ भनी मानवतावादी सन्देश दिनुभएको। पाँचौं वेद समेत भनिने महाभारतको व्यासले नै रचना गर्नुभएको। आज भानु जन्म जयन्ती। भाषाको माध्यमबाट राष्ट्र एकीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका आदिकवि भानुभक्त आचार्यको 209 जन्म जयन्ती आज। आज देश तथा विदेशका विभिन्न स्थानमा विविध कार्यक्रमको आयोजना गरेर मनाइने। यस अवसरमा राष्ट्र विभूति भानुभक्तको प्रतिमामा माल्यार्पण गर्नुका साथै प्रभात फेरी गर्ने कार्यक्रम आयोजना गर्ने गरिएको। भानुभक्तको जन्मजयन्ती नेपालका साथै भारतको दार्जिलिङ, सिक्किम लगायत नेपाली भाषाभाषी धेरै रहेका स्थानमा पनि मनाइने। र रूपन्देहीको दक्षिणी भेग भैरवा लुम्बिनी क्षेत्रमा वर्षौंदेखिको विद्युतीय समस्या समाधान हुने। यो क्षेत्रमा विद्युतीय ट्रिपिङ, लो भोल्टेज जस्ता समस्याले सताउने गरेको नेपाल विद्युत प्राधिकरणले महत्त्वका साथ सुरु गरेको मनहिया सबस्टेसन निर्माणको काम सकिएपछि अब भैरवा लुम्बिनी क्षेत्रको विद्युत अनियमितताको समस्या समाधान हुने। प्रसारण लाइनको निर्माणसँगै करिब 200 मेगावाटबाट विद्युत प्रवाह हुन सक्ने पूर्वाधार तयार। प्रसारण लाइन सञ्चालनमा आएसँगै बुटवल भैरवा क्षेत्रको विद्युत आपूर्तिमा सुधार हुने र उद्योगहरूलाई मागे जति विद्युत दिन सकिने भनाए। अब समाचार विस्तारमा। आज असार शुक्ल पूर्णिमा तिथि। हरेक महिनामा पर्ने पूर्णिमाको विशेष महत्व रहन्छ। आजको पूर्णिमा तिथिका दिन धार्मिक महत्वका साथै गुरु पूर्णिमा, व्यास जयन्तीको विशेष महत्व रहेको छ। यस तिथिमा स्नान, तपस्या र पुण्य कर्मको विशेष मानिन्छ। यस तिथिमा चन्द्रमा सर्वाधिक चम्किलो र तेजिलो रूपमा देख्न सकिन्छ। धार्मिक मान्यता अनुसार आजको दिन स्नान, तपस्या र पुण्य कर्मको विशेष महत्व रहेको छ। यस दिन गंगा स्नान गर्नाले मनोकामना पूरा हुने र मानिसको सबै पाप नष्ट हुने जनविश्वास रहेको छ। यस तिथिमा व्रत बस्नाले चन्द्रमाको असीम कृपा प्राप्त हुने र स्वास्थ्य, समृद्धि र शान्ति प्राप्ति हुने धार्मिक विश्वास रहेको छ। यस व्रतका अवसरमा भगवान शिव र विष्णुको आराधना गरिन्छ। पूर्णिमाको दिनमा गरिने यस पूजाको फल निकै धेरै पाइने विश्वास पनि गरिन्छ। वैज्ञानिक हिसाबले हेर्दा पूर्णिमाको दिन पृथ्वीमा गुरुतत्वको बलको प्रभाव धेरै रहने र यस दिन व्रत बसेर भगवानको नाम स्मरण गर्दा आत्मशुद्धि हुने बताइन्छ। स्वास्थ्यको दृष्टिकोणबाट हेर्दा आजको दिन व्रत बस्नाले मेटाबोलिक प्रक्रिया सुदृढ हुने र शरीरमा सकारात्मक ऊर्जा बढ्ने धार्मिक मान्यता छ। व्रत बिहान सूर्योदयको समयबाट साँझमा चन्द्रोदय भएसम्म गरिन्छ। साँझमा चन्द्रोदयपछि चन्द्रमाको दर्शनसँगै व्रत समापन गरिन्छ। आज असार शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमा। आजको दिन ज्ञान दिने गुरुप्रति श्रद्धा र सम्मान प्रकट गर्दै देशभरि गुरु पूर्णिमा मनाइने परम्परा रहेको छ। आफ्ना शिष्यहरूलाई उज्यालो ज्ञानको शिक्षा प्रदान गरेर उनीहरूमा रहेको अन्धकार रूपी अज्ञानता हटाउने गुरुलाई ब्रह्मा, विष्णु, महेश्वर र साक्षात परब्रह्मा स्वरूप मानिन्छ। सनातन धर्मावलम्बीहरू र बौद्ध धर्मावलम्बीहरूले आजको दिनलाई आफ्नो धर्म तथा पारम्परिक सांस्कृतिक ज्ञानको बाटो देखाउने गुरुप्रति आभार व्यक्त गर्ने विशेष दिनका रूपमा लिने गरिएको छ। जुनसुकै धर्म या सम्प्रदायको भए पनि ज्ञान र सिप ग्रहण गर्नका लागि गुरु र गुरु तत्त्वको ठूलो महत्त्व रहेको छ। एक रिपोर्ट।
आज गुरु पूर्णिमा। आजको दिन ज्ञान दिने गुरुप्रति श्रद्धा र सम्मान प्रकट गर्दै देशभरि गुरु पूर्णिमा मनाउने परम्परा रहेको छ। संस्कृत भाषामा गुको अर्थ अन्धकार र रुको अर्थ नष्ट गर्ने हो। आफ्ना शिष्यहरूलाई उज्यालो ज्ञानको शिक्षा प्रदान गरेर उनीहरूमा रहेको अन्धकार रूपी अज्ञानता हटाउने गुरुलाई ब्रह्मा, विष्णु, महेश्वर र साक्षात परब्रह्म स्वरूप मानिन्छ। अँध्यारोबाट उज्यालोतर्फ लग्ने पात्रलाई नै सम्मानपूर्वक गुरु भनिएको सनातन धर्मको मान्यता छ। हिन्दू मान्यता अनुसार सङ्गीत लगायत 64 कला सिकाउने, गायत्री दीक्षा मन्त्र, वेद मन्त्र दिने आचार्य, उमेर, बुद्धि, बल, अनुभवले पाका व्यक्ति पनि गुरु मानिन्छन्। मनुस्मृतिमा जन्म दिने, संस्कार गर्ने र मन्त्र दिने वा वेद पढाउनेलाई गुरु भन्ने भनिएको छ। यसैगरी आफू आचरणमा बसेर अरूलाई आचरणमा राख्न सक्नेलाई स्मृतिमा गुरु भनिएको छ। सनातन धर्मावलम्बी र बौद्ध धर्मावलम्बीहरूले आजको दिनलाई आफ्नो धर्म तथा पारस्परिक सांस्कृतिक ज्ञानको बाटो देखाउने गुरुप्रति आभार व्यक्त गर्ने विशेष दिनको रूपमा लिने गर्दछन्। व्रतबन्ध संस्कारको बेला गायत्री मन्त्र दिने र वेदादि शास्त्र पढाउनेलाई गुरु भनिन्छ। यस्तै मानिसको पहिलो गुरु माता पितालाई भनिएको छ। ज्ञान दिएर व्यक्तिको जीवन परिवर्तन गराइदिने हुनाले माता पिता भन्दा गुरु ठूला हुन्छन् भन्ने सनातन धर्मको मान्यता छ। गुरुले दिने ज्ञान र त्यसको मानव जीवनसँग गाँसिएको सम्बन्ध एकदमै गहिरो रहिआएको छ। चाहे हामी जुनसुकै धर्म या सम्प्रदायको भए पनि ज्ञान र सिप ग्रहण गर्नका लागि गुरु र गुरु तत्त्वको ठूलो महत्त्व छ। गुरु पूर्णिमा हिन्दू धर्मावलम्बीहरूको एक पर्व हो। हिन्दूहरूले महाभारत, श्रीमद् भागवत, 18 पुराण र विष्णु सहस्रनामका रचयिता तथा अपौरुषीय वेदलाई चार भाग लगाउने वेदव्यासको जन्म जयन्तीलाई पनि गुरु पूर्णिमाको रूपमा मनाउँदछन्। आजको दिन विद्यार्थीहरूले गुरुलाई फुलमाला अर्पण गर्दै उनीहरूबाट टीका थाप्ने चलन छ। विद्या आर्जनको लागि पहिले 25 वर्षको उमेरसम्म ब्रह्मचर्य पालन गरेर गुरुकुलमा गई पढ्ने चलन थियो। त्रेतायुगमा मर्यादा पुरुषोत्तम राम सहित उनका भाइ र द्वापरमा भगवान श्रीकृष्णले पनि गुरुकुलमै अध्ययन गरेको शास्त्रमा उल्लेख छ। गौतम बुद्धले आफ्नो ज्ञानको पहिलो उपदेश आजकै दिन दिनुभएकोले त्यसै दिनलाई धर्मचक्र प्रवर्तन दिवसको रूपमा बौद्ध धर्मावलम्बीहरूले मनाउने गरिआएका छन्।
व्यास जयन्ती आज असार शुक्ल पूर्णिमाकै दिन वेदव्यास जन्मिएकाले यस दिनलाई व्यास जयन्ती मनाउने गरिएको हो। वेदलाई ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद गरी चार भागमा विभाजन गरी यसको अर्थ बुझाउन सरल संस्कृत भाषामा 18 पुराण र 18 उपपुराणको रचना गर्नुहुने वेद व्यासको सम्झनामा व्यास जयन्ती मनाइने गरिन्छ। द्वापर युगको अन्त्यतिर कौरव पाण्डव भन्दा अघि उत्तरायण नक्षत्र पूर्णिमा अर्थात् यसै दिन ऋषि पराशर र माझी पुत्री मत्स्यगन्धाका पुत्रको रूपमा व्यासको जन्म भएको थियो। आफ्ना छोरा सुखदेव सहित सम्पूर्ण ऋषिलाई वेद वेदाङ्ग पढाएकाले व्यासलाई सर्वश्रेष्ठ गुरु मानिन्छ र यसै दिन आफूलाई शिक्षा दिने गुरुलाई सम्मान गर्नका साथै व्यासलाई सम्झना गर्ने गरिन्छ। व्यासले पुराण र उपपुराणका माध्यमबाट अरूको उपकार गरे धर्म हुन्छ एवं अरूलाई पीडा दिए पाप लाग्छ भनी मानवतावादी सन्देश दिनुभएको छ।
पाँचौं वेद समेत भनिने महाभारत पनि व्यासले नै रचना गर्नुभएको हो। गुरु व्यास महाभारतका रचयिता मात्र नभई महाभारतकै एक जीवन्त पात्र पनि हुनुहुन्छ। सबै वेद, श्रीमद् भागवत अनि 18 पुराणका सर्जक व्यासले दत्तात्रेयलाई पनि सिकाएको कुरा उल्लेख गरिएको छ। व्यास गुरुका पनि गुरु हुनुहुन्छ। उहाँले वेदका ज्ञानलाई बाँडेर वेदका प्रकारहरू र नाम छुट्याएको पवित्र दिनका रूपमा आज सम्झना गरिन्छ। आज आदिकवि भानुभक्त जयन्ती। भाषाको माध्यमबाट राष्ट्रिय एकीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका आदिकवि भानुभक्त आचार्यको 209औं जन्मजयन्ती आज। आज देश तथा विदेशका विभिन्न स्थानमा विविध कार्यक्रमको आयोजना गरी यो दिवस मनाइन्छ। यस अवसरमा राष्ट्रिय विभूति भानुभक्तको प्रतिमामा माल्यार्पण गर्नुका साथै प्रभात फेरी कार्यक्रम आयोजना गर्ने गरिएको छ। भानुभक्तको जन्मजयन्ती भारतको दार्जिलिङ, सिक्किम लगायत नेपाली भाषाभाषी धेरै रहेका स्थानमा पनि मनाइन्छ। सरल नेपाली भाषामा लेखिएको भगवान रामको जीवनीलाई भावानुवाद सहितको रामायण प्रस्तुत गरेर भानुभक्तले नेपाली जनतालाई ठूलो गुण लगाउनु भएको छ। सन् 1871 असार 29 गते आजकै दिन नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको जन्म भएको हो। उहाँका पिताको नाम धनञ्जय आचार्य र माता धर्मावती देवी हो। सामान्य घाँसीले जन्मेपछि राम्रो काम गरेर नाम कमाउनुपर्छ भन्ने अर्ती उपदेश दिएकाले उहाँले रामायणलाई नेपालीमा रचना गर्न प्रेरित गरेको बताइन्छ। वधु शिक्षा उहाँको अर्को प्रसिद्ध कृति हो। यसैगरी उनका प्रश्नोत्तर, भक्तमाला, रामगीता, फुटकर रचना लगायत कृतिहरू रहेका छन्। रूपन्देहीको दक्षिणी भेग भैरवा लुम्बिनी क्षेत्रमा वर्षौंदेखिको विद्युतीय समस्या समाधान हुने भएको छ। यो क्षेत्रमा विद्युतीय ट्रिपिङ, लो भोल्टेज जस्ता समस्याले सताउने गरेको छ। तर नेपाल विद्युत प्राधिकरणले महत्त्वका साथ सुरु गरेको मनहिया सबस्टेसन निर्माणको काम सकिएपछि अब भैरवा लुम्बिनी क्षेत्रको विद्युत अनियमितताको समस्या समाधान हुने भएको हो। प्रसारण लाइनको निर्माणसँगै करिब 200 मेगावाटबाट विद्युत प्रवाह हुन सक्ने पूर्वाधार तयार भएको छ। प्रसारण लाइन सञ्चालनमा आएसँगै बुटवल भैरवा क्षेत्रको विद्युत आपूर्तिमा सुधार हुने र उद्योगहरूलाई मागे जति विद्युत दिन सकिने बताइएको छ। एक रिपोर्ट।
रूपन्देहीको दक्षिण भेग भैरवा लुम्बिनी क्षेत्रका बासिन्दाहरू वर्षौंदेखि विद्युतीय समस्यामा थिए। समस्या समाधानका लागि नेपाल विद्युत प्राधिकरणले महत्वका साथ सुरु गरेको मैनहिया सब स्टेशन निर्माणको काम सम्पन्न भइसकेको छ। सब स्टेशन निर्माणको काम सम्पन्न भई विद्युत वितरण समेत सुरु भएको र उक्त क्षेत्रको वर्षौंदेखिको समस्या समाधान हुने नेपाल विद्युत प्राधिकरण भैरवाले जनाएको छ।
आज यो मैनहिया सब स्टेसन 132 बाई 33 बाई 11 को सब स्टेसन चाहिँ सञ्चालनमा आए पश्चात हामीले यहाँबाट चाहिँ पावर पनि दिइरहेछौँ र यहाँबाट चाहिँ हामीले दुईटा चाहिँ अमुवामा 33 केभी सर्किट अमुवा साइडमा बनाएको छौँ र अर्को दुईटा सर्किट चाहिँ हामी बेथरी साइडमा चाहिँ सम्पन्न भइसकेको छ काम। र त्यो दुईटा सर्किटमध्ये हामीले यो मैनहिया बेथरी लाइनबाट हामीले यो बेथरी साइडको उद्योगहरूलाई चाहिँ आज हामीले सप्लाई दिएका छौँ। र अर्को चाहिँ हाम्रो दुईटा सर्किट चाहिँ भैरहवाको लाइन बन्दैछ, लगभग चाहिँ यो एक महिनाभित्रमा यो काम सम्पन्न हुन्छ। र हाम्रो यहाँ अर्को एउटा ट्रान्सफर्मर चाहिँ आएर सञ्चालनमा आए पश्चात हाम्रो यो Bhairahawa area, Amuwa area, Lumbini area, यो सबै एरियामा चाहिँ जुन लाइनको ओभरलोडिङको कारणले जुन अलिक क्वालिटीको भोल्टेज र चाहे जतिको चाहिँ पावर दिन सकिरहेको थिएनौँ, यो सब स्टेसन सञ्चालनमा आएपछि यो समस्या चाहिँ समाधान हुन्छ भन्ने आशा राखेको छु र सर्वसाधारणमा चाहिँ जानकारी पनि गराउन चाहन्छु।
गुरुसुङ्गे बुटोल लुम्बिनी 132 केबी आयोजना अन्तर्गतको मैनहिया सब स्टेशनको सुरुवातसँगै रूपन्देहीको दक्षिणी क्षेत्रमा भइरहेको विद्युतीय समस्या समाधान हुने देखिएको हो। 2067 सालमा सुरु भएको आयोजना 2072 सालमै सक्नुपर्ने थियो, तर समयमै सुरु हुन सकेको थिएन।
2072 चैतमा विधिवत रूपमा सुरु भए पनि विभिन्न अवरोधका कारण काम रोकिँदै आएको थियो।
2072 सालमा निर्माण गर्नको लागि तयारी गरे पनि विभिन्न समस्याले गर्दा यो 74बाट मात्र आरम्भ भएको हो। यस बिचमा यो आयोजना अघि बढाउन विशेष गरी बुटवलको जोइगुटी खण्डमा रहेका आवासीय क्षेत्रले ठुलो समस्या सिर्जना गरेको थियो भने सँगसँगै तिलोत्तमा खण्डमा पनि केही समय जनप्रतिनिधिहरूले नै योजनाको महत्त्व नबुझ्दा अवरोध खडा गरिएको थियो। यसलाई यस क्षेत्रका मान्य घनश्याम भूषालले आफैले समन्वय गरेर जोइगुटीदेखि लिएर तिलोत्तमासम्मका सम्पूर्ण समस्याहरूलाई चाहिँ राजनीतिक रूपमा, सामाजिक रूपमा समाधान गर्नुभएर मात्र यो हाम्रो नेपाल विद्युत प्राधिकरणको टेक्निकल टिमले यसलाई कार्यान्वयन गरेर आज यो चरणमा ल्याइ पुर्याएको छ। यसले निश्चित रूपमा आजसम्म पनि भैरहवामा रहेको विद्युतको समस्यालाई दीर्घकालीन रूपले समाधान गर्छ नै। सँगसँगै भैरहवा क्षेत्र वरिपरि रहेका लुम्बिनी, विशेष गरी लुम्बिनी क्षेत्रका उद्योगहरूलाई छुट्टै फिडरबाट बत्ती दिँदाखेरि भैरहवामा अबदेखि यो विद्युतको लो भोल्टेजको समस्या समाधान हुन्छ, जो चाहिँ भैरहवाको प्रमुख आवश्यकता थियो र आजको 3 वर्षसम्म मान्य घनश्याम भूषालको प्रमुख कामको फोकस पनि यो भैरहवामा दीर्घकालीन रूपमा बत्तीको भोल्टेजको प्रब्लम हटाउने थियो, जुन आज आएर सफल भएको छ। यस कार्यमा लाग्ने सबैलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
नेपाल विद्युत प्राधिकरणले बुटोल सब स्टेशनबाट मैनहिया सब स्टेशनसम्मको 18 किलोमिटर बुटोल लुम्बिनी प्रसारण लाइनमा विद्युत प्रवाह गरी सञ्चालनमा ल्याएको हो। प्रसारण लाइनको निर्माणसँगै करिब 200 मेगावाट विद्युत प्रवाह हुन सक्ने पूर्वाधार तयार भएको छ। मैनहियामा 132 33 11 केबीको सब स्टेशन निर्माण गरिएको छ। सब स्टेशनमा 45 एमभीए क्षमताका दुईवटा पावर ट्रान्सफर्मर र 33 11 केबी 16 एमभीए पावर ट्रान्सफर्मर रहनेछन्। प्रसारण लाइन सञ्चालनमा आएसँगै बुटोल भैरवा क्षेत्रको विद्युत आपूर्तिमा सुधार हुने र उद्योगहरूलाई मागे जति विद्युत दिन सकिने बताइएको छ। स्थानीय रूपमा विद्युत आपूर्तिका लागि मैनहिया सब स्टेशनबाट 33 केबीका 10वटा फिडर निकालिनेछ। त्यसमध्ये 4वटा फिडरको लाइन तानिएको आयोजनाले जनाएको छ।
2070-71मा सुरु भएको थियो भने अब वर्षको हिसाबले भन्ने भने त 8औं वर्ष सुरु भए रनिङमा छ होइन। र यसको सुरुको लागत के थियो भने हामी मोनोपोलबाट जुन सिद्धार्थ आयोबाट ल्याउने भनेको थियौँ, त्यसको लागत हाम्रो टोटल लागत थियो 1 अरब 19 करोड होइन। त्यो लागतमा हामी सम्पन्न गर्ने गरी काम सुरु गऱ्यौँ र आयोजना एक्जिक्युसन अब पहिला के भने प्रिलिमिनरी सर्वे कारणले गर्दा एक वर्ष गयो र हामीले यो सब स्टेसनको जग्गा 71-72मा किनेको हो होइन। त्यसपछि हामी टेन्डरको प्रोसेसमा गयौँ। जाँदाखेरि हामी दुईवटा प्याकेजमा गएका थियौँ, एउटा लाइनको अर्को सब स्टेसनको। भने लाइनको हाम्रो बिचमै गएर रोकियो, किनभने मोनोपोलबाट जाने र भन्ने जुन हाम्रो उद्देश्य थियो त्यो सडक विभागको कारणले एक वर्ष हामीलाई अनुमति पाइएन। पछि अनुमति दिन नसक्ने भनेपछि हामी रुट चेन्ज गर्न बाध्य भयौँ। रुट चेन्ज गर्ने बित्तिकै हामीलाई फेरि पुनः सर्वे र पुनः आइ गर्ने प्रोसेसमा जाँदा एक वर्ष जति डिले भयो र काम सुरु हुन लाग्दा बित्तिकै फेरि के भयो भन्दाखेरि कोरोना आयो। कोरोनाको बिचमा पनि काम भएको थियो र फेरि त्यसपछि त्यो काम डिले हुँदै गएर र मेन हामीलाई समस्या के परेको थियो भने यो अन्डरग्राउन्ड पनि हाम्रो लाइन भएको कारणले त्यो जोड्न आउनुपर्ने चाइनिज प्राविधिक चाहिने र कोरोना भइसकेपछि चाइनिज प्राविधिकहरू रेयरली आफ्नो देश बाहिर निस्केको कारणले हामीले त्यो अन्डरग्राउन्ड जोड्ने प्रोसेसमा पनि डिले हुन गएको थियो र पछि उसले हालसालै आएर आफू आउन नसक्ने भनेपछि अर्को प्राविधिकलाई उसले त्यो लाइन जोड्ने अनुमति दिएको कारणले त्यो प्रक्रिया सुरु भएको हामी 6 महिनामा होइन पहिलो सर्किटलाई हामी चार्ज गरेका छौँ र दोस्रो सर्किटलाई हामी यो आउँदो साउनको पहिलो हप्ता नै भित्र नै चार्ज गरेर भैरवामा जुन यो हाम्रो सेक्टर लाइन हो र यसको मेन उद्देश्य के थियो भने भैरवाको र लुम्बिनी अमुवाको ओभरलोड हटाउने र यहाँको उद्योगहरूलाई बढीभन्दा बढी लोड दिने उद्देश्य थियो र जसको उद्देश्यको हामी आज 6 वर्ष अथवा लाइन निर्माणको चारौँ वर्षमा दिन सफल भएको छ र आजैदेखि नै हामीले दुईवटा फिडरलाई लाइन दिँदैछौँ होइन। र यसले गर्दा के हुन्छ भने भैरवाको रिलायबिलिटी, पावर रिलायबिलिटीको केही इम्प्रुभ हुन्छ भने उद्योगहरूको त सबभन्दा राम्रो नै हुन्छ जस्तो लाग्छ, किनभने उनीहरूले मागेको बिजुली उपभोग गर्न सक्ने अवस्था रहेको छ।
18 किलोमिटर प्रसारण लाइनमा 57वटा टावरको निर्माण गरिएको छ। बुटोल बजार क्षेत्रमा 132 केबी प्रसारण लाइनलाई 2 किलोमिटर भूमिगत गरिएको छ। मैनहिया सब स्टेशनबाट भारतको उत्तर प्रदेशसँग विद्युत प्रवाहका लागि 132 केबी डबल सर्किट प्रसारण लाइन निर्माण भइरहेको छ। मैनहिया सब स्टेशनबाट भारतको उत्तर प्रदेश स्थित सम्पतिया सब स्टेशन जोड्ने प्रसारण लाइनको निर्माण अन्तिम चरणमा छ।
अहिले उत्तर प्रदेशसँग 33 केबीको मात्र प्रसारण संरचना रहेकोमा मैनहिया सम्पतिया बनेपछि नेपाल भारत बीचको अन्तर्देशीय विद्युत व्यापार अझ सहज बन्नेछ। आयोजनाको कुल लागत 1 अर्ब 19 करोड रहेको छ। रूपन्देहीको दक्षिणी भेग भैरवा लुम्बिनी क्षेत्र त्यसकै आर्थिक हब हो। यो क्षेत्रमा लुम्बिनी औद्योगिक करिडोर बाक्लो घना बस्ती मात्र नभई लुम्बिनी क्षेत्र, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र विशेष आर्थिक क्षेत्र जस्ता धेरै विद्युत खपत हुने क्षेत्र रहेका छन्। भक्ति दर्शन टेलिभिजन एचडीका लागि रूपन्देही सहकर्मी प्रतीक पौडेलको रिपोर्ट।
अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज असार शुक्ल पूर्णिमा तिथि हरेक महिनामा पर्ने पूर्णिमाको विशेष महत्त्व रहने। आजको पूर्णिमा तिथिका दिन धार्मिक महत्त्वका साथै गुरु पूर्णिमा, व्यास जयन्तीको विशेष महत्त्व रहेको। यस तिथिमा स्नान, तपस्या र पुण्य कर्मको विशेष मानिने। यस दिन गङ्गा स्नान गर्नाले मनोकामना पूरा हुने र मानिसको सबै पाप नष्ट हुने जनविश्वास। आजको दिन व्रत बस्नाले चन्द्रमाको असीम कृपा प्राप्त हुनुको साथै स्वास्थ्य, समृद्धि र शान्ति प्राप्ति हुने धार्मिक विश्वास। यस दिनको व्रतका अवसरमा भगवान शिव र विष्णुको पूजा अर्चना र आराधना गरिने परम्परा। आज असार शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमा। आजको दिन ज्ञान दिने गुरुप्रति श्रद्धा र सम्मान प्रकट गर्दै देशभरि गुरु पूर्णिमा मनाइने परम्परा। आफ्ना शिष्यहरूलाई उज्यालो ज्ञानको शिक्षा प्रदान गरेर उनीहरूमा रहेको अन्धकार रूपी अज्ञानता हटाउने गुरुलाई ब्रह्मा, विष्णु, महेश्वर र साक्षात परब्रह्मा स्वरूप मानिने। सनातन धर्मावलम्बीहरू र बौद्ध धर्मावलम्बीहरूले आजको दिनलाई आफ्नो धर्म र पारम्परिक सांस्कृतिक ज्ञानको बाटो देखाउने गुरुप्रति आभार व्यक्त गर्ने विशेष दिनका रूपमा लिने गरिएको। जुनसुकै धर्म या सम्प्रदायको भए पनि ज्ञान र सिप ग्रहण गर्नका लागि गुरु र गुरुतत्वको ठूलो महत्त्व रहेको। व्यास जयन्ती आज असार शुक्ल पूर्णिमाकै दिन वेदव्यास जन्म भएकाले यसै दिन व्यास जयन्ती मनाइने। आजको दिन वेदका ज्ञानलाई बाँडेर वेदका प्रकारहरू र नाम छुट्याइएको पवित्र दिनका रूपमा सम्झना गरिने। आफ्ना छोरा सुखदेव सहित सम्पूर्ण ऋषिलाई वेद वेदाङ्ग पढाएको व्यासलाई सर्वश्रेष्ठ गुरु मानिने। व्यासले पुराण र उपपुराणका माध्यमबाट अरूको उपकार गरे धर्म हुन्छ एवं अरूलाई पीडा दिए पाप लाग्छ भनी मानवतावादी सन्देश दिनुभएको। पाँचौं वेद समेत भनिने महाभारतको व्यासले नै रचना गर्नुभएको। आज भानु जन्म जयन्ती। भाषाको माध्यमबाट राष्ट्र एकीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका आदिकवि भानुभक्त आचार्यको 209औं जन्म जयन्ती आज। आज देश तथा विदेशका विभिन्न स्थानमा विविध कार्यक्रमको आयोजना गरेर मनाइने। यस अवसरमा राष्ट्र विभूति भानुभक्तको प्रतिमामा माल्यार्पण गर्नुका साथै प्रभात फेरी गर्ने कार्यक्रम आयोजना गर्ने गरिएको। भानुभक्तको जन्मजयन्ती नेपालका साथै भारतको दार्जिलिङ, सिक्किम लगायत नेपाली भाषाभाषी धेरै रहेका स्थानमा पनि मनाइने। र रूपन्देहीको दक्षिणी भेग भैरवा लुम्बिनी क्षेत्रमा वर्षौंदेखिको विद्युतीय समस्या समाधान हुने। यो क्षेत्रमा विद्युतीय ट्रिपिङ, लो भोल्टेज जस्ता समस्याले सताउने गरेको नेपाल विद्युत प्राधिकरणले महत्त्वका साथ सुरु गरेको मनहिया सबस्टेसन निर्माणको काम सकिएपछि अब भैरवा लुम्बिनी क्षेत्रको विद्युत अनियमितताको समस्या समाधान हुने। प्रसारण लाइनको निर्माणसँगै करिब 200 मेगावाटबाट विद्युत प्रवाह हुन सक्ने पूर्वाधार तयार। प्रसारण लाइन सञ्चालनमा आएसँगै बुटवल भैरवा क्षेत्रको विद्युत आपूर्तिमा सुधार हुने र उद्योगहरूलाई मागे जति विद्युत दिन सकिने भनाए। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।